अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्षको ई पासपोर्ट खरिद प्रक्रियामा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई समेत अनुसन्धानको दायरामा ल्याएको छ। अनुसन्धान अधिकृतको टोलीले बुधबार बुढानीलकण्ठ स्थित देउवा निवासको भग्नावेशमा पुगेर बयानका लागि हाजिर हुन आउनु भनी म्याद तामेल गरेको हो। कानुनी प्रक्रिया अनुसार बयानका लागि झिकाउनु पर्ने व्यक्ति सम्पर्कमा नआएमा उसको स्थायी ठेगानामा म्याद तामेल गर्नुपर्ने हुन्छ। बुढानीलकण्ठ नगरपालिका 2 का वडाध्यक्ष राजेन्द्र श्रेष्ठले भग्नावेश भइसकेको देउवा निवास परिसर बाहिर अख्तियारको टोलीले बयानका लागि डाकिएको म्याद तामेल गरेको पुष्टि गरेका छन्। परराष्ट्र मन्त्री देउवाको हस्तक्षेपका कारण योग्यता नपुगेको र बढी रकम कबुल गरेको कम्पनीले ठेक्का पाएको आशंकासहित अख्तियारले अनुसन्धान अघि बढाएको जनाएको छ। म्याद टाँसेर बयानका लागि बोलाउँदा समेत उपस्थित नभए के गर्ने भन्नेबारे अख्तियारमा छलफल चलिरहेको जनाइएको छ।